यहाँहरूलाई एउटा प्रश्न सोध्नु पर्यो। यहाँहरू फलफुल किन्न जानुभयो, तपाईँहरूको आँखा कुन चाहिँ फलफुलमा हुन्छ? कसैले उत्तर दिनुहोस् त, कस्तो खालको फलफुलमा उत्तर? मानिलिउँ अहिले फलफुल किन्न तपाईँहरूलाई हामीले पठायौँ भनेदेखि कस्तो खालको फलफुल चाहिँ तपाईँहरूले किन्नुहुन्छ? अनि म यो स्याउ हेर्दै थिएँ, अनि यो स्याउ किन हामीले किनेर राख्दो रहेछौँ भन्दाखेरि नि, ल्याएर राखेको सायद एक हप्ता भयो, हामीले यो जस्ताको तस्तै देख्दैछौँ। अनि यसमा सम्भवतः यही यसरी नै यही दिन अर्को फलफुल हामीले किनेर ल्याउने हो भनेदेखि एक हप्ता दुई हप्ता राखेर हामी खान सक्छौँ? सक्दैनौँ नि, होइन? अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाउरी पर्न थाल्छ। किन चाउरी पर्छ होला? फलफुल धेरै राख्दा होइन, किन चाउरी पर्छ? अब किनभने यो फलभित्र जुन चाहिँ रस छ, अनि त्यो रस पाउने आधार भनेको यसको निम्ति के हो? बोट, जुन हाँगा, अनि जहाँनिर चाहिँ यो टाँसिएर बसेको हुन्छ। तर अब त्यहीँबाट टिपेको यो फल हो। जब यो त्यसरी टिपिएको छ भनिसकेपछि त्यहाँबाट के गरिसकिएको छ? अलग्याइएको छ। र अब यो भित्र यसले आफूलाई प्रिजर्भ गरिराख्नुपर्ने रस अब आउन छाड्यो, तर भएको पनि सुक्न थाल्यो भनेदेखि के हुन्छ? चाउरी पर्छ। भएको पनि भनेपछि अब यहाँबाट हामीले बुझ्नु पर्यो चाउरी चाहिँ कसरी पर्दो रहेछ भन्दाखेरि, पहिलो आज जुन बोट हो त्यो बोटमा गाँसिएर नबसेको अवस्थामा, अनि आज भएको चिज पनि आज जुन आज भित्र हुनुपर्ने जुन तत्त्व हो त्यो तत्त्व पनि सिद्धिँदै जाँदाखेरि चाहिँ अनि चाउरी पर्ने कुराहरू चाहिँ हुँदो रहेछ। अनि म विशेष गरी यो वचन हिजो अस्तिदेखि याद गर्दै थिएँ र यो खास नौलो होइन, तपाईँहरूलाई बारम्बार भनिराखिने वचन हो, तर पनि बारम्बार परमेश्वरको अगाडि परमेश्वर पवित्र आत्मा जसले किन आज मण्डलीलाई आज यो वचन भनिएको हो भनिकन प्रश्न गरिराख्नुपर्ने कुरा रहेछ। अनि मलाई अझै यो शब्दमा चाहिँ एकदमै घोचलिएर गहिरिएर हामीले विभिन्न अङ्गलबाट हेर्नुपर्ने देखिराखेको छु। अनि सम्भवतः यही कारणले गर्दाखेरि होला, जुन दिनदेखि हामी प्रार्थना गऱ्यौँ, जुन दिनदेखि रहर थियो, आज हामी यसरी साँच्चै नै परमेश्वरसँग टाँसिएर रहिरहनलाई, अनि त्यही आशिषले गर्दाखेरि चाहिँ होला आज हामी मण्डली यसरी बिहान बिहान सँगै यसरी उपस्थित हुन सकिराखेका छौँ। तर उपस्थित मात्रै होइन, तर तपाईँ अनि आज हामीले पनि भित्रैबाट अनुभूति गर्नु परेको छ। साँच्चै नै आज हामी चाहिँ आज साँचो दाख अनि साँचो बोटमा टाँसिराखेको है, साँचो बोटमा टाँसिराखेको। यदि टाँसिराखेर त्यही रस पाउनुपर्ने जुन चाहिँ रस आज हामीले पाइराखेको अनुभूति छौँ भनेदेखि आज हामीमा जुन बोटमा फलेको जुन चाहिँ फल अवश्य पनि चाउरी आज पर्दैन। अनि परमेश्वरले आज हामीलाई त्यही चाहनुहुँदो रहेछ। यहाँहरू सबैजनाले खोल्नुहोस् र म फेरि पनि यो एफिसी पाँचको हामी 25को दोस्रो खण्डबाट 26 अनि 27, एफिसी 5को 25को दोस्रो खण्डबाट 26 27 हामी पढ्नेछौँ। हुन्छ, सम्भवतः यहाँ धेरैजनाले मेमोराइज गरिसक्नु भएको छ होला। हाम्रो मण्डलीका लागि यो नौलो होइन, जहिले पनि सुनिराख्ने कुरा, तर विशेष गरी हाम्रो इलाममा हुनुहुनेहरूले यो वचनलाई मनन गर्नुहोस् र हामी अलिक पछाडि इलाम आइहाल्यो भने पनि हाम्रो यो वचन को प्रसङ्गहरू चाहिँ धेरैचोटि आउँदछ। हुन्छ, इलाममै हुनुहुनेहरूमध्ये कसैले 25को दोस्रो खण्ड भन्नाले जसरी भन्ने जुन चाहिँ शब्द छ त्यहाँबाट तपाईँहरूले पढिदिनुहोस् 27को अन्तिमसम्म।
यसरी लेखिएको छ, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्।
आमेन, आमेन। यो वचनलाई हेरेर मात्रै हामीले समय बितायौँ भन्दा हामी आफू आफूमा भर पर्छ। तर मेरो जुन बाइबल अध्ययन गर्ने आफ्नो व्यक्तिगत एउटा जुन चाहिँ तरिका छ, यो वचनको आधारमा हामी सम्भवतः एक वर्षसम्म पनि विभिन्न विषयहरू चाहिँ यसलाई बनाउन सक्दो रहेछौँ। तर अब कसरी त्यतातिर नजाउँ, तर एउटा त्यस्तै तरिकाले यो वचनलाई हेर्दाखेरि यहाँनिर भनेको छ, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर हैन वचनद्वारा पवित्र पार्न सकुन्। अब यहाँनिर यहाँहरूलाई मेरो उत्साह चाहिँ पछि यही वचन अध्ययन गर्नुहुँदा विशेष गरी हाम्रो इलाममा हुनुहुनेहरूले सम्भवतः आउने दिन तपाईँहरूले यही वचनको आधारमा व्यक्तिगत रूपमा धेरैचोटि परमेश्वरसँग समय बिताउनु भयो भनेदेखि पछि आएर तपाईँहरूलाई हामीले बुझाउन धेरै सजिलो पर्छ है। अनि यो वचनलाई चाहिँ तपाईँहरूले प्रभुको पवित्र आत्माको अगुवाईमा राम्रोसँगले पचाउन सक्नुभयो भनेदेखि सम्भवतः हामी आशाको घर मण्डलीले धेरै कुरा बुझाइराख्नु पर्दैन जस्तो लाग्छ है। अनि कतिचोटि यही कुरा चाहिँ हामीले नबुझ्दाखेरि चाहिँ विशेष गरी हामीले जुन अहिले यो सहकार्य हरेक कुराहरू हामी भनेर भन्दैछौँ, अनि सम्भवतः हामी आफैले हाम्रो आत्मालाई कन्भिन्स गर्ने परमेश्वर अनि प्रभुको वचनको आधार अनुसार आज छैन भनेदेखि कोही कोही बेला चाहिँ मनमा डर, शङ्का अनि विभिन्न कुराहरू आउँदो रहेछन्। हामी विश्वासी भनेर नहुँदो रहेछ, तर विश्वासी भनिकन पनि आज हामी सँगै रहँदाखेरि कोही कोही बेला हाम्रो आफ्नै कारणले गर्दा अनि विभिन्न कुराहरू चाहिँ हामीमा आउन सक्दो रहेछ है। त्यसकारण मेरो उत्साह चाहिँ भाइ दिल अनि परिवार लगायत हाम्रो अनिता माइजू अनि नानीहरू, तपाईँहरू बेलुका या कुनै पनि समय व्यक्तिगत रूपमा प्रभुसँग समय बिताउँदा वचन पल्टाउनु भयो भनेदेखि यो वचनलाई चाहिँ सम्भवतः केही समयको लागि मनन गर्ने एउटा आधार बनाउनुहोस्। अनि तपाईँहरूले मनन गर्दाखेरि पहिलो चाहिँ यही हो, सम्भवतः सोध्न सक्नुहुन्छ पहिलो प्रश्न चाहिँ होइन, ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, सम्भवतः यो विषयमा मण्डलीलाई कसरी प्रेम गर्नुभयो? अनि अर्को प्रश्न, उहाँले हामीलाई आफैलाई त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो है। अघि म पहिलो प्रश्नमा यसरी गहिरो जान सक्नुहुन्छ। अनि अब अर्को चाहिँ यस हेतुले पानीले धोएर भनेको छ। पानीले धोएर भन्नुको मतलब के हो? तपाईँहरूले त्यसलाई एउटा प्रश्न बनाइकन हेर्न सक्नुहुन्छ। अनि अर्को पवित्र वचनद्वारा पवित्र पार्न सकुन्, अनि वचनद्वारा पवित्र पार्न सकुन् भन्न खोजेको चाहिँ के हो? अनि र भनेको छ। अनि र त्यहाँनिर अब दुईटा शब्दहरू छन् जुन चाहिँ शब्दले चाहिँ आज हामीलाई धेरै नै यसको अर्थ राख्छ। उहाँले दाग वा चाउरी नभएको भनेर भनेको छ। र आज मैले यहाँनिर चाहिँ एउटा तपाईँहरूको अगाडि स्याउ ल्याइकन अनि यसको अलिकति अर्थ यहाँहरूलाई यसलाई हेर्ने आधारहरू मैले बनाइदिइहालेँ। अब आज यही शब्दलाई मात्रै म फोकस गर्छु, तर योभन्दा अगाडिको शब्दहरूलाई तपाईँहरूले त्यसरी समय बिताउनु भयो भनेदेखि निकै समय लाग्छ है यसलाई त्यो आधारमा अध्ययन गर्नलाई। अनि अब यहाँनिर यो चाउरी भनेर भनेको छ, अनि यो शब्दलाई मात्रै मैले सोच्दै गर्दाखेरि चाउरी नपरेको, अब मैले प्रश्न गर्दै थिएँ चाउरी नपरेको, अनि मलाई ठ्याक्कै दिमागमा याद आउँदै थियो है, बुढाबुढी अहिले हाम्रो कोही कोही बेला हामी सुषमा म कुरा गर्छौँ होइन, अनि एकले अर्कालाई हेर्दाखेरि अब अहिले त देखिएको छैन, तर कोही कोही बेला सँगै धेरै समय बिताएको साथी भेट्न आउँदाखेरि अनि कुरा हुन्छ, अरे त्यो के अरे हाम्रो फल्ना साथीको त आँखामा त चाउरी पर्न थालेछ, आँखाको छेउछेउमा त चाउरी पर्न थालेछ भनेर भन्नुहुन्थ्यो क्या।
अनि त्यो जसको मतलब चाहिँ हामी बुढाबुढी भयौँ भन्ने अर्थमा। अनि म यो शब्द हेर्दै गर्दाखेरि ठ्याक्कै त्यो इमेज आउँदै थियो कि अब चाउरी पर्न थाल्यो भन्नुको मतलब अब शरीरका कतिवटा अङ्ग कुराहरू चाहिँ मर्दै गएको, अनि त्यस पछाडि चाहिँ चाउरी पर्न थालेको। अनि त्यस पछाडि मलाई ठ्याक्कै म पसलमा पुगेको थिएँ, म आफै मेरो दिमाग चाहिँ। अनि त्यतिखेर मैले त्यहाँ हेर्दै थिएँ, अनि त्यो रस सुकिसकेको त्यो चाउरी परेको कोही कोही बेला स्याउ खाने कुरोहरू देखिराखेको हुन्छौँ हामी। अनि अब त्यो कसैले नकिनेर छाडेको त्यो फलफुल होइन, अनि कोही कोही बेला पसलेले ए सित्तैमा लैजाऊ भनेर दिन्छ अरूलाई होइन, सित्तैमा। अनि अझै हेप्न सक्नेलाई त बोकाएर पनि पठाउँदो रहेछ। यहाँ हाम्रो सुषमालाई अस्ति यहाँ छिमेकी एकजना पसलेले त्यसै गरेछ क्या, बासी फलफुल अनि ए ल एक त भइहाल्छ खानालाई, ल लैजानु न लैजानु, पैसा भन्ने चिज भइहाल्छ नि भन्दै पठाइदियो रहेछ। अनि मलाई त्यो याद आउँदा त्यो चाउरी परेको, अनि त्यो फलफुल स्वभावैले पनि हामी पहिलो प्राथमिक र खाँदै खाँदैनौँ। पहिलो कुरा चाहिँ खायो भने पनि हामीलाई कहिले पनि त्यो भित्रबाट आत्मसन्तुष्टि हुँदैन। अनि मलाई त्यस पछाडि चाहिँ प्रश्न आउँदै थियो कसरी चाउरी पर्छ, अनि चाउरी पर्छ कसरी भन्दा त्यसको उत्तर अघि हामीले नै हेर्दै थियौँ। जब त्यो आफ्नै जहाँ हुनुपर्ने त्योबाट अलगिएर अनि अब ऊ कहाँ यस्तो ठाउँमा राखेको छ जहाँ ऊ हुनै नहुने होइन। अब जस्तो हामीले फलफुल ल्याएर अब ऊ चाहिँ उसलाई चाहिँ कहाँ राखेको हुन्छ भन्दाखेरि त्यही एउटा बास्केटमा अनि त्यहाँ राखिएको हुन्छ। अनि अझै सायद त्यहाँनिर घाम लाग्ने ठाउँ हो भनेदेखि अनि त्यो चाहिँ उसको प्रतिकूल एउटा वातावरणमा हो र त्यहाँनिर हामी देख्यौँ भने चाउरी परिहाल्छ। अनि कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो भित्रका रसहरू सिद्धिँदै जानु। प्रियहरू, हामी आज बिहान यही वचन यही शब्दलाई मात्रै मनन गरिकन हामी प्रार्थना गर्ने गरौँ है। अब यहाँहरूलाई यही वचन एकछिन मनन गर्नको निम्ति म समय दिन चाहन्छु। अनि अब हामीमा होइन, हामी चाहिँ आज चाउरी नपरेको हुनुपर्ने। त्यसकारण चाउरी परेको नहुनलाई हामीले के गर्नुपर्छ? हाम्रो यहाँहरू के गर्नुपर्छ होइन, के नगर्दाखेरि चाहिँ चाउरी पर्ने सम्भावना बढी हुने रहेछ? यहाँहरूले प्रश्न गर्नुहोस्, त्यो अनुसारले मनन गर्नुहोस्। र अनि यदि चाउरी आज परेको आज हामी भयौँ भनेदेखि अनि त्यसको असर अनि प्रभावहरू चाहिँ कहाँ कसरी पर्दो रहेछ, अनि यही कुराहरूलाई विचार गरेर चाहिँ आज हामी दिनानुदिन परमेश्वरको अगाडि आज हामी जानुपर्ने रहेछ। किनकि परमेश्वरको उद्देश्य चाहिँ के छ? हामीलाई आज पानीले धोएर वचनद्वारा पवित्र अनि जहिले पनि एउटा पुष्ट राख्ने चाहिँ परमेश्वरको उद्देश्य रहेछ। तर अब हामी परमेश्वरको त्यो इच्छा अनुसार त्यो अवस्थामा हुनको निम्ति अब हामी आफैलाई जाँच्ने अनि जहिले पनि हाम्रो मण्डलीको पहिलो प्राथमिकता भन्नु नै आज साँच्चै नै आज दाग लागेको अनि चाउरी नपरेको हुनु है। अनि यो चाहिँ पहिलो भएकोले जहिले पनि आज हाम्रो आँखा ध्यान चाहिँ यही विषयमा जाँदो रहेछ र यही विषयलाई हामीले मध्यनजर गर्नलाई, यही विषयलाई चाहिँ गर्नलाई चाहिँ हामीले विभिन्न कुराहरू गरिराखेका छौँ। प्रियहरू, म यो समय तपाईँहरूलाई समय दिन चाहन्छु अनि हामी त्यो अनुसारले प्रार्थना गरौँ आज है। पहिलो यहाँहरूको निम्ति मनन गर्नलाई प्रश्न चाहिँ त्यही हो, हामीलाई केले चाउरी पार्न सक्छ? कस्तो कुराले आज हामी चाहिँ चाउरी पारिराखिएको जस्तो हुन सक्दछौँ? तर त्यो चाउरी नपरिकन आज हामी चाहिँ आज बोटमै भएको फ्रेस आज फल जस्तो हुनका लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? यो वचनले आज हामी सबैजना सहभागी हुनेलाई पवित्र आत्माले पूर्ण प्रेरणा दिउन्। प्रियहरू, यो समय यहाँहरूलाई म समय दिन्छु। आज हामीलाई के कारणले गर्दा चाउरी पार्न सक्छ, अनि त्यो चाउरी आज पार्ने त्यस्ता कुराहरू के के हुन् हामीले मनन गरौँ। अनि अब यी सबै कुराहरू आज हुन नदिएर हामीलाई चाहिँ एकदमै फ्रेस आज एउटा फल जस्तै हामी हुनको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ, हामीले परमेश्वरको उद्देश्य कसरी बुझ्नुपर्ने रहेछ। तपाईँहरूलाई म अर्को प्रश्न गर्छु अनि यो प्रश्न बुझ्न एकदमै आवश्यक छ।
हामी को हौँ भनिकन बुझ्नलाई, जबसम्म हामी को हौँ भनेर हामी आफैले चिन्दैनौँ भनेदेखि अनि त्यस पछाडि येशू को हो भनेर जुन चाहिँ कुरा चाहिँ हामीले दुईटा प्रश्नको उत्तर चाहिँ हामीले स्पष्ट थाहा छैन भनेदेखि हामी अनौठो किसिमको जन्तु हुँदो रहेछौँ। र अब पहिलो हामी आफै को हौँ भनिकन चिन्नको लागि म यहाँहरूलाई प्रश्न गर्नु पर्यो। हामी येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको अवस्था एकचोटि कल्पना गर्नुहोस् त। हामी येशू ख्रीष्टसँग गाँसिएकाहरू हौँ कि अलग्गिएकाहरू हौँ? अलग्गिएकाहरूको थियौँ। पाउनुभन्दा अगाडिको जुन चाहिँ अलग्गिएको जुन चाहिँ हाम्रो अवस्था छ, अनि जुन अवस्थामा हामी जन्मियौँ, जुन संस्कारमा हामी हुर्क्यौँ, अनि जुन पारिवारिक माहौलहरू पायौँ, अनि जति पनि हाम्रो सम्बन्ध अनि व्यवहारहरू मानिसहरूसँग थियो, कतिले धोका दिए, कतिलाई धोका दियौँ, कतिले हामीलाई लुट्यो, कतिलाई आज हामीले लुट्यौँ, अनि त्यो सबै किन आज हामीमा थियो त भन्दाखेरि अभियसली पनि हामी आज परमेश्वरदेखि अलगिएको जुन अवस्थामा थियो र तिनै कुराहरू जसले चाहिँ आज त्यो पापका कुराहरू जसले हामीलाई चाहिँ चाउरी बनाएका थियो है, चाउरी पारेको थियौँ। अनि स्वभावैले भन्ने, अनि अहिले हामीले हाम्रो समाजलाई हेऱ्यौँ भने पनि जुन ख्रीष्टमा छैन तर हामी त्यही देख्दछौँ। अब त्यस्तो भएको आज हामी त्यस्तो थियौँ, तर हामी त्यस्ताहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो? रोमी 11:17-21 हामी पढौँ अनि तपाईँहरूलाई मैले सोधेको प्रश्न अनुसार हामी मनन गरौँ। साँच्चै नै हामी स्वभावैले आज चाउरी परेका आज हामीहरू थियौँ। अनि अब रोमी 11 अध्यायको यसलाई आज काठमाडौँबाट मौका दिन्छु, कसैले पढिदिनुहोस् 17 देखि।
यहाँ यसरी लेखिएको छ, तर यदि कुनै हाँगाहरू काटिए र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तिमी भन्नेछौ, म कलमी बाँधिन सकु भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर र श्रद्धापूर्ण भए राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नु हुने छैन।
हुन्छ,
यसका।
अर्को हाम्रो जवान भाइहरू मध्ये कसैले पढिदिनुहोस् 22 देखि 24 सम्म।
दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दयामुनि रहिरह भन्ने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। तिनीहरू पनि अविश्वासमा ढिट भएर बसेनन् भने त कलमी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँध्यौ भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रूपमा झन कति बढी कलमी बाँधिएलान्।
आमेन। यो वचनहरू यहाँहरूले पछि मनन गर्नुहोला। हामी स्वभावैले पनि आज इजरायली जातिका होइनौँ अनि थिएनौँ, जसको मतलब हामी अलगिएका थियौँ। त्यही भएकोले हामीमा धेरै चाउरी स्वभावैले पनि थियो अनि अहिले हाम्रो समाज त्यही अवस्थामा छ। तर परमेश्वरलाई हामी धन्यवाद दिउँ, किनकि परमेश्वरले चाहिँ हामी जङ्गली जैतुनलाई आज साँच्चै नै एउटा असल जैतुनमा आज काटेर कलमी गर्ने काम गर्नुभएको छ, होइन? अनि अब हामी चाहिँ कलमी गरिएका हाँगाहरू हौँ र हामी चाहिँ आज कलमी गरिकन येशू ख्रीष्टमा आज हामी बाँधिएको जुन चाहिँ हामीहरू हौँ, त्यसकारण हामी येशू ख्रीष्टदेखि अलगिएर है, येशू ख्रीष्टदेखि अलगिएर हामी केही पनि हामी बाँच्न पनि सक्दैनौँ।
र जे जति कुराहरू जो आज हामीमा आउनुपर्ने त्यो सबै आउनुपर्ने कुराहरू चाहिँ आज येशू ख्रीष्टबाट हो। र येशू ख्रीष्टबाट यदि आउँछ भनेदेखि त्यो कस्तो हुन्छ, यहाँले भजन सङ्ग्रह 1 हेरिहाल्नुभयो। र अब हामी आफूले आफूलाई जाँदाखेरि चाहिँ साँच्चै नै के चाहिँ छ त, के आज हामीमा साँच्चै नै त्यो त्यस्ता कुराहरू छन् जुन आज येशू ख्रीष्टमा हुँदा आज त्यो कलमी बाँधिएको एउटा हाँगा हुँदाखेरि जस्तो हुनुपर्ने त्यस्तो चिज आज हामीमा छ। हामी विश्वासी भएको यति भइसक्यो, अब हामीमा आज साँच्चै नै छ। किन आज साँच्चै नै त्यो पहिला हामीले येशू ख्रीष्टमा नबाँधिँदाखेरि जस्तो खालको बोली वचन, जस्तो खालको व्यवहार आज साँच्चै नै श्रीमानले श्रीमतीसँग, श्रीमान श्रीमतीले छोराछोरीहरूसँग अझै पनि त्यस्तो छ भनेदेखि किन आज यो कुराहरूमा त आज साँच्चै नै नयाँपन त स्वभावले पनि आउनुपर्ने रहेछ, किन तर आज हामीमा पनि छ होइन? यदि यस्तो छ भनेदेखि अब त्यसको मतलब हो हामीले अझै पनि येशू ख्रीष्टसँग रहनको लागि हामीले साँच्चै आज साँच्चै नै जुन चाहिँ हाँगामा टाँसिएर पाउनुपर्ने खाद्य तत्त्व नपाएको जस्तो आज हामी हुन सक्दछौँ। अनि त्यही भएकोले गर्दाखेरि हामीले प्रार्थनामा बस्दा, यसरी बाइबल सुन्दा हामी साँच्चै नै येशू ख्रीष्टसँगै कनेक्टेड भइरहन्छौँ भन्ने नै होइन, तर कनेक्टेड हुँदाखेरि पनि कसरी हुन्छौँ हुनुपर्ने रहेछ, ताकि जहिले पनि परमेश्वरले हामीलाई हाई डिमान्ड त्यही गरेको छ, ताकि तिमीहरूले चाहिँ परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा प्राणले चाहिँ आज प्रेम गर है। अनि म आफै विचार गर्थेँ, साँच्चै त्यो खालको स्वभाव आज साँच्चै नै हामीमा रहँदो रहेछ भन्दा छ, कति पनि रहँदैन। म यहीँनिर गएको समयमा म बाइबल पढ्दै थिएँ होइन, ताकि बाइबल पढ्दै थिएँ भरे अलिक पछाडि तल गएर फेरि माथि के पो थियो भन्दाखेरि बिर्सिहालेको अवस्था, कि यति बिघ्न डिस्कनेक्सन छ हामीमा, जसको कारणले गर्दाखेरि पाउनुपर्ने आउनुपर्ने हामीसम्म प्रभु येशू ख्रीष्ट जोबाट हामी कलमी बाँधिएर एउटा मेन बोटमा टाँसिएका छौँ र अब हामीले मेन बोटबाट हामीलाई चाउरी नपर्नको निम्ति जुन कुरा चाहिएको छ त्यो कुरा लिइराख्ने हुनुपर्ने, तर लिइराख्नलाई हामी कतिचोटि ध्यान नदिने अनि हाम्रो ध्यान पनि कतितिर अन्त्य हुने त्यस्ता धेरै कुराहरू रहेछ। म यहाँहरूलाई किन मैले एकदमै प्रेरणा दिएँ र यो एक वर्ष लाग्छ भन्नुको मतलब चाहिँ यही हो, ताकि यसले हामीलाई एकदमै मनन गर्नुपर्ने आवश्यकता रहेछ। यसको मतलब त्यो मनन भन्ने चिज चाहिँ होइन कसरी हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले आज साँच्चै नै त्यो हाम्रो जरा चाहिँ त्यो खोलासम्म पुर्याउने कसरी हुन्छ। आज हामीले चाहिँ आज त्यो बोटबाट हामी बाँच्नको निम्ति जुन चाहिँ खाद्य तत्त्व आज हामीमा सरर आउनुपर्ने, तर के कारणले गर्दा त्यहाँ रोकिराखेको छ त्यो पत्तो लगाउनु पर्ने। जबसम्म त्यहाँबाट त्यो आज साँच्चै नै हामीलाई सधैँ जीवन्त राख्ने चिज जबसम्म आउँदैन तबसम्म आज हामीमा चाउरी पर्न सक्छ। आज धेरैवटा मण्डलीहरू आज यही कारणले गर्दाखेरि आज त्यही चाउरी परेको अवस्थामा छ। अनि मानिसहरूले देख्दाखेरि मण्डलीलाई के देख्छन्, खोइ त विश्वासी भएर पनि, तर अब त्यही घरमा झगडा छ, त्यही घरमा त्यो विश्वासी भने ए त्यो त यस्तो छ होइन। अब सायद विश्वासीहरूले पनि गर्ने व्यवहारहरूले गर्दाखेरि अनि धेरै धेरै त्यस्तो कुराहरू छन्। आज केले यस्तो बनायो किन? अनि अब हाम्रो नजर चाहिँ जहिले पनि फेरि अरूतिर मात्रै जाँदो रहेछ, तर कहिले पनि हामीले अरूलाई हेर्ने होइन रहेछ। आज आफूलाई हेरेर म चाहिँ कस्तो छु र हाम्रो विशेष गरी यो हाम्रो मण्डलीलाई परमेश्वर येशू ख्रीष्ट स्वयंले देखेको एउटा दर्शन अनुसार जसरी उहाँले आफ्नो मण्डलीलाई आज डोर्याउँदै हुनुहुन्छ, अनि आज त्यही अनुसार चाहिँ आज हामी आशाको घर मण्डलीले यी कुराहरूलाई लिएको छौँ र हामी यही सायद वचनकै शक्तिले गर्दाखेरि होला हामी प्रभुमा रहिरहनलाई कसरी आज के गर्न सक्छौँ। र अनि प्रभुले आज हामीलाई आशिष अनि उत्साह पनि दिनुभयो, उपायहरू पनि दिनुभयो। अनि आज यही क्रममा चाहिँ तपाईँ हामी बिहानसम्म यसरी जोडिराख्न सकेका छौँ। अनि प्रियहरू, यो बिहान यसरी जोडिएर हामी प्रभुसँग समय बिताउँदाखेरि पनि आज कसैको कर कापमा नभइकन हामीलाई केवल यही कुराले प्रेरणा दियोस्, किनकि येशू जो आज हाम्रो बोट हुनुहुन्छ है। त्यसकारण अब त्यो त्यहाँबाट हामीले साँचो कुरा आज प्राप्त गरिराख्नको निम्ति हो, जुन चाहिँ कुराले चाहिँ आज हामीलाई आज साँच्चै नै चाउरी पार्दैन, तर त्यसले चाहिँ हामीलाई अघि आन्टीले भनेको, माइजूले भनेको पवित्र एउटा हामीलाई चाहिँ त्यसले हामीलाई चाहिँ पोटिलो बनाइराख्छ, होइन? आज यही पोटिलोको अभावले गर्दाखेरि मण्डली आज मानिसहरूको दृष्टिमा एउटा धेरै अनौठो वस्तु भइराखेको छ। तर आज हामी चाहिँ आज समाजमा आज नुन दिने एउटा ज्योति जस्तै हुनको लागि हामीले आज प्रभुमा भइराख्नुपर्ने आवश्यकता रहेछ। अनि यो समय प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। हामी प्रभुलाई विशेष गरी धन्यवाद दिउँ। हामी जङ्गली जैतुनहरू थियौँ, हामी अन्य जातिहरू हौँ, जसको कारणले गर्दा हामी अन्धकारमा थियौँ, परमेश्वरदेखि अलगिएको। जुन बेलाको कुराहरू याद गर्नुहोस्। साँच्चै नै जुन बेलामा आज अन्धकारमा हुँदाखेरि हामी कस्तो थियौँ, तर परमेश्वर जसले आज हामीलाई आज चुन्नुभयो, जसले हामीलाई कलमी गरिकन उहाँमा गाँस्नु भएको छ, हामी आफ्नै रहरले होइन, तर आज उहाँकै इच्छाले। अनि यो आशिषलाई सम्झेर पहिलोचोटि हामी प्रभुलाई धन्यवाद दियौँ।